सोमबार बसेको समितिको बैठकमा पुनःनिर्माण प्राधिकरण गठनमा भएको ढिलाइको सम्बन्धमा अर्थमन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष लगायतका सरकारी निकायका अधिकारीहरूसँग छलफल गरिएको थियो। समितिका सभापति रविन्द्र अधिकारीले प्राधिकरण गठनमा ढिलाइ हुँदा भूकम्प पीडितका समस्या थप भयावह हुँदै गएको भन्दै तत्काल गठन गर्न सरकारलाई निर्देशन दिनुभयो।
बेला बखतमा चाहिँ कहिले कुन भूमिका कहिले कुन भूमिका खेलेकै छौँ। त्यहाँदेखि सरकारको समस्या पनि बुझिदिनु पऱ्यो। आफ्टर अल एक्जिक्युटिभ बडी हो सरकार भनेको, कार्यान्वयन गर्नुपर्छ। सबै कुरा त पुरा हुन सक्दैन। जनताका मागहरू पुरा गर्न, जनताका समस्याहरू समाधान गर्ने सरकार बन्यो, समाधान गर्ने प्रयास पनि गरिरहेछ। कतिपय कुरो त चाहिँ पुरा हुन सक्दैन। अब त्यो हामी सबैको बाध्यता हो।
बैठकमा धारणा राख्ने क्रममा अर्थमन्त्री डाक्टर रामशरण महतले सरकारले एकै पटक सबै काम गर्न नसक्ने भएकोले क्रमिक रूपमा प्रयास गरिएको जानकारी दिनुभयो।
वास्तवमा अर्थमन्त्रीजीको बजेट भाषणको पनि अर्थ रहेन, पूर्व तयारी बिना आउने छैन, एकदमै राम्रो कुरा थियो होइन। आयोजना कोषलाई चाहिँ यद्यपि त्यो त कतिपय हेर्न बाँकी छ फेरि, तर जुन प्रक्रियाबाट रातो किताब प्रकाशित भयो र मन्त्रालयका विषयगत योजनाहरू आए, यसले अर्थमन्त्रीजीको स्पिरिटलाई पनि, हाम्रो स्पिरिट अर्थमन्त्रीजीको एउटै स्पिरिट थियो बजेट भाषण र हाम्राको स्पिरिट, तर त्यसलाई त सम्बोधन गरेन, त्यसलाई त त्यो अनुसार चाहिँ जान सकेन।
महाविनाशकारी भूकम्प गएको 100 दिन बितिसक्दा पनि राजनीतिक भागबण्डाका कारण प्राधिकरण गठनमा ढिलाइ भएपछि सरकारको चौतर्फी आलोचना हुन थालेको थियो। समितिको निर्देशनले सरकारलाई तत्काल प्राधिकरण गठनको लागि बाध्य पारेको समिति सदस्यहरूले बताएका छन्।